अघिको त्यो लास्टमा नि इन्भेस्टमेन्टको क्या, हामीले आइआरआर निकाल्दाखेरि हेर्नुहोस् त, त्यहाँ आइआरआर निकाल्दाखेरि सबैलाई भने हुन त मैले क्यास फ्लो हामीले इयर 1 2 राख्थ्यौँ नि होइन, इयर 1 2 3 राख्दाखेरि जस्तै यहाँ डिभिडेन्ड 1 इयरको कति थियो, 40 पोइन्ट सरी है 42.3 थियो क्या, अनि यहाँ 46.70 थियो, अनि डिभिडेन्ड यहाँ कति थियो 50.4 थियो होइन। लास्टमा उसले P3 price पनि पाउँछ क्या है। भनेपछि यहाँ कति हुन्छ 40.40 प्लस 77 7 पोइन्ट, तपाईँले क्वेसनमा दिएको राख्नुहुन्छ भने यो भयो है, 60 राख्दा नि केही फरक हुँदैन, यो प्राइस चाहिँ राख्नुपर्छ। जस्तै तपाईँहरूले 1000 इन्भेस्टमेन्ट गर्नु भएको छ कतै स्टकमा होइन, 1000 गर्नु भएको छ, हरेक वर्ष तपाईँले डिभिडेन्ड खाँदै जानुहुन्छ, डिभिडेन्ड खाँदै जानुहुन्छ, डिभिडेन्ड खाँदै जानुहुन्छ, लास्टमा सेल गर्नुभयो भने त तपाईँले डिभिडेन्ड यो डिभिडेन्ड प्लस हरेक वर्ष डिभिडेन्ड प्लस अनि लास्टमा तपाईँले पाउने यहाँ डिभिडेन्ड प्लस के पाउनुहुन्छ त आफ्नो इन्भेस्टमेन्ट अमाउन्ट पाउनुहुन्छ नि त हो। भनेपछि त हामीले त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्थ्यौँ, यहाँ चाहिँ अब P0लाई चाहिँ त्यो P0 भन्छु, त्यही जुन इयरको हुन्छ नि D3 भनेपछि P3लाई हामीले एड गर्नु पऱ्यो है। यति भन्न यो अगाडिको अघि त्यहाँ हामीले 77मा मैले क्वेसन कम्प्लिट गरेको थिएन नि लास्टको आइआरआर वाला, त्यसको वेट मात्र 5 मार्क्स छ है, आइआरआर निकाल्नेको मात्र वेट 5 हो, अरू 10 गरेर 15 मार्क्स हो त्यो। ल हामी एकछिन कर्पोरेटको गर्छौँ है। कर्पोरेटको मैले तपाईँहरूलाई अस्ति क्वेसन नम्बर 14 को पठाएको गर्नुभयो, मैले क्लास चाहिँ सुरु गरेँ ल, अब सबै जोइन हुनु भएको छैन, अब जोइन हुनसम्म वेट गऱ्यो भने त टाइम हुँदैन क्या, अब वेट नआउनेहरू भिडियो हेर्नुहुन्छ है। कर्पोरेटको मैले क्वेसन नम्बर 14 पठाएको थिएँ नि, त्यो गर्नुभयो, इम्पोर्टेन्ट छ है एकदम, गर्नुभयो क्वेसन नम्बर 14? बुकको 14 नम्बर क्वेसन पूजा रोजीले गर्नुभयो? पूजाजी?
छैन सर।
छैन होइन, त्यस्तो टाइपको क्वेसन जाँचमा आउन सक्छ भनेर मात्र मैले त्यो प्रोबेबल क्वेसन हो क्या। हामीलाई चाहिँ त्यसमा के दिएको थियो हेर्नुहोस् त, एउटा इन रोक्नुहोस् है, क्वेसन पुरै त याद भएन। त्यो क्वेसन हेर्नुहोस् है, म क्वेसन भन्छु। Early in September 1983 it took 245 Japanese yen to equal अरे, इक्वल कति हुन्छ अरे $1 हुन्छ अरे इन 1983 मा है। इन 1983 मा चाहिँ क्वेसन नभएपछि तपाईँहरूले यहाँ हेरेर पनि बुझ्न सक्नुहुन्छ है। अर्ली इन सेप्टेम्बर 1983 मा it took 244 Japanese yen equal, sorry 45 Japanese yen है। जापानिज एनलाई मैले सर्टकटमा एन मात्र लेखेँ ल, एन इक्वल टु $1 हुन्छ अरे इन 1983 सेप्टेम्बरमा है। त्यसपछि के भन्छ हेर्नुहोस् त, नियरली 25 इयर्स लेटर अरे, nearly 25 years later and in September. अनि त्यसपछि के भन्छ, मे 2008, नियरली 25 इयर पछि the exchange rate had fallen to 103 yen to dollar अरे। हेर्नुहोस् त, अब चाहिँ डलर चाहिँ घट्यो अरे, एक डलर इक्वल टु कति भयो अरे 103.5 एन अरे। आजदेखि यो भनेको 1983देखि 2008सम्म जाँदा 25 वर्षपछि भनेको क्या, 25 वर्षपछि after 25 year, nearly after 25 years पछि हेर्नुहोस् त, 1983मा चाहिँ एक डलर बराबर 245 एन थियो भने अब चाहिँ 2008मा जाँदा चाहिँ एक डलर बराबर 103.5 एन हुन्छ भनेपछि यहाँ कसको करेन्सी इन्क्रिज भएको बुझ्नुहुन्छ तपाईँ? कसको करेन्सी स्ट्रङ भयो त 2008मा जाँदा?
डलर भयो कि एन भयो भन्नुहोस् त मलाई। कम्पेरिटिभली कुन बढी बलियो भयो त? हेर्नुहोस् त, यहाँ भ्यालु कसको इन्क्रिज भएको रहेछ त? एनकै भएको रहेछ नि होइन? एनको भएको बुझिन्छ किन भन्नुहोस् त। यहाँ हेर्नुहोस् न, 245 एन इक्वल टु $1 हुन्थ्यो 1983मा होइन? तर 2008मा जाँदा त अब डलर त हेर्नुहोस् त, $1 बराबर 103 एन भनेपछि हेर्नुहोस् त, यहाँ 245 एन तिर्नु पर्थ्यो $1को लागि। अब 2008मा जाँदा त जम्मा 103.5 एन मात्र पे गर्नुपर्छ $1को लागि भनेपछि भ्यालु एप्रिसिएट कसको भइरहेको रहेछ? एनको भइरहेको रहेछ भन्ने कुरा बुझिन्छ क्या। अब यसमा हामीलाई त्यही सोध्छ ए नम्बरमा, has the price is dollar of the automobile increase or decrease अरे। अनि यसले के चाहिँ हेर्नुहोस् त, assume that the price of Japanese manufacturing automobile, उसले चाहिँ एउटा अटोमोबाइल भनेको कार चाहिँ किनेको रहेछ $9,000मा होइन। अटोमोबाइल यो कार भयो है त, कार चाहिँ $9,000मा किनेको रहेछ होइन भने अब यसले चाहिँ हेर्नुहोस् त, in dollar of the automobile increase or decrease during 25 year period because of change in exchange rate अरे। यो डलर अब इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ 2008मा जाँदा भन्यो, आफ्टर 25 इयर पछि इन्क्रिज डलर अर not भन्नुहोस् त मलाई। यो अबको 25 वर्षपछि यो डलर इन्क्रिज होला कि $9,000 नै चाहिन्छ होला? 1983मा $9,000 चाहिन्छ भने अब 2008मा जाँदा पनि $9,000 चाहिन्छ त। अब यहाँ हेर्नुहोस् त, एनको बारेमा केही बोलेको छैन क्वेसनले। अब यहाँ चाहिँ हेर्नुहोस् त, एक एन बराबर यति हुन्थ्यो भनेपछि अब यहाँ एनको भ्यालु त घटिरहेछ नि, एनको भ्यालु घटिरहेछ, सरी बढिरहेछ नि होइन। 1983मा हेर्नुहोस् त, 1983मा यति छ। अब यो जाँदा चाहिँ कति भइदियो यहाँ? $1 बराबर 103.5 एन भयो भने है। अब आफ्टर 25 इयर्स तपाईँले ए नम्बरमा यो यसरी पुरा यो आन्सर निकाल्नु पर्दैन, तपाईँले के लेखिदिनु भने चाहिँ after 25 years increase the dollar because dollar चाहिँ बढाउनु पर्छ because yen is appreciate before period. N चाहिँ बढिरहेको छ पहिलाको पिरियड भन्दा, एनको भ्यालु चाहिँ के भइरहेको छ? बढिरहेको छ भनेर लेखिदिनुहोस्। After 25 years yen dollar increase dollars because the yen per unit APPRECIAT appreciate than previous period of time. हेर्नुहोस् त, पहिला चाहिँ 245 एन चाहिन्थ्यो $1को लागि, अब 2008मा जाँदा त जम्मा 103 मात्र एन चाहियो भने त एनको भ्यालु त के भइरहेको छ? एप्रिसिएट भइरहेको रहेछ। अब डलर चाहिँ बढाउनु पर्यो भन्ने, अब कतिले बढाउनु पर्यो भन्ने कुरा बीमा सोधिरहेको छ। कतिपयले यो बी नम्बरको अगाडि गर्छन्, अनि यो तपाईँले डाइरेक्ट यहीँबाट थाहा हुन्छ नि त, थ्योरी यो कन्सेप्ट बुझेर थाहा हुन्छ नि त यो बढिरहेको छ कि छैन भनेर। कतिपयले बी नम्बरको गर्छन् अनि डलर बढ्या हुन्छ, अनि ए नम्बरको इन्क्रिज भएको छ भनेर लेख्छ। त्यस्तो गर्नु भने त्यो कन्सेप्चुअली रङ हो, तर यसरी गर्नु होला है। अब what would the dollar price of the automobile यहाँ चाहिँ डलर चाहिँ डिप्रिसिएट भइरहेको छ है कम्पेयर टु the an भन्दा हुन्छ। अनि हेर्नुहोस् त, अब कारको प्राइस चाहियो हामीलाई, कार प्राइस अथवा यसलाई हामी अटोमोबाइल पनि भन्न मिल्यो है, अटोमोबाइल भनेको छ बुकमा, automobile in dollar 2008। यो निकाल्न भने हो क्या यसले। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ चाहिँ कति एन चाहिन्छ टोटल? 9000 डलरलाई 1983मा चाहिँ 245 दरले कति एन चाहिन्छ तपाईँहरूलाई? यो मल्टिप्लाई गर्नुहोस्, 245 इन्टु 9000, तपाईँलाई चाहिँ 22,05,000 एन चाहिँदो रहेछ 1983मा। अब एनको पैसा त घटेको छैन नि, एन त एनको बारेमा क्वेसनले केही भनेको छैन भने, अरे सरी यो डलर, अब यहाँ हेर्नुहोस् है, एन चाहिँ अब कतिमा आधा अरे, $1 इक्वल टु कति एन हुन्छ अरे, 103.5 एन हुन्छ भने अब हामीले कन्भर्ट गर्न सक्ने कि नै? यो एनलाई त कन्भर्ट गर्न सकिहाल्यो नि हामीले। हेर्नुहोस् त, 22,05,000 टोटल एन भयो, अनि $1 बराबर कति एन भन्छ भने छ, 103.50 भनेको छ भनेपछि त्यो कति डलर भयो त? अब चाहिने डलर हो कि यो कति डलर हुन्छ? भाग गरिदिनुहोस् यसलाई 103.5ले। रिसाइप्रोकल भन्दा पनि price of car in dollar है, $21304.3478 चाहिँदो रहेछ। यो चाहिँ इन 1983मा प्राइस अफ कार एनमा हो होइन यो। अब यो चाहिँ यति चाहिन्छ भने चाहिँ अब चाहिँ एन चाहिँ घट्यो नि त पहिलाको भन्दा, भनेपछि एनको भ्यालु चाहिँ हेर्नुहोस् त, युनिट चाहिँ कम चाहिनु भनेको यसको भ्यालु बढ्नु हो क्या एन है। यति हो यो, यति पनि तपाईँलाई 10 मार्क्समा सोध्न सक्छ है। यो क्वेसन दियो भने यस्ता जस्ताको तस्तै दिन्छ, चेन्ज गर्नै पाउँदैन। अरूले थाहा पाउनु भयो कि भएन, जोइन हुनु भएन त अरूजना। बुझ्नुभयो?
बुझ्यो सर।
लगभग यति गर्दा यो क्वेसनमा इनफ हुन्छ। अब एउटा लास्टको त्यो 1900 कति छ, 2000 कति 67 हो कि कति 69को त्यो क्वेसन एउटा गऱ्यो भने इनफ हुन्छ योमा। कसैले कति कति क्वेसन गर्नुभयो यसको? 2067को गर्नु पर्यो अब लास्टको एउटा। ग्रुपमा इन्फर्म गरिदिनुहोस् है, अरूजना आउनु भएन। यो 1983मा कारको प्राइस चाहिँ हेर्नुहोस् त, यो एन अब त डलरमा कन्भर्ट गर्नु पर्यो भने त $1 बराबर कति छ त 2008मा 103.50 छ। यहाँको हेर्ने होइन तपाईँहरूले, यो त यहाँ त बढी छ। अब यसको भ्यालु एप्रिसिएट भयो क्या, एप्रिसिएट हुनु भनेको अब $1 बराबर कम एन चाहिने हो, त्यही भएर यसरी है। धेरै जसोले यो गरेर अनि यो एप्रिसिएट भएको छ डलरको भ्यालु भन्छ, तर डाइरेक्ट तपाईँले हेरेर बुझ्नु पर्यो कि डलर बढी चाहिन्छ भन्ने कुरा। क्वान्टिटी बढी चाहिएन त डलरको। हेर्नुहोस् त, पहिला 9000 मात्र डलर चाहिन्थ्यो, अब कति चाहिने भयो त यहाँ 21,304 पोइन्ट समथिङ डलर चाहिने भयो क्या। बुझ्नुभयो नि? कन्फ्युजन छ कसैलाई? छैन। ल कर्पोरेटको यति गर्छौँ, ल कर्पोरेटको यति गर्छौँ। त्यो एफआइएम पढ्नुभन्दा अगाडि 5 मिनट हामी ब्रेक गर्छौँ, अनि त्यहाँ इन्फर्म गरिदिनुहोस् अरूलाई।